गाइस नमस्ते, मेरो भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ दामी आउनेवाला छ गाइस। म चाहिँ ओसाकाको टावरमा चढ्न लागेको छु। यो टावर चाहिँ धेरै अग्लो छ हैन, माथि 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 छ हैन। म अब देखाउँछु कस्तो हुन्छ गाइस। मेरो सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु होला है त गाइस। म भिडियोहरू दामी दामी ल्याउने कोसिस गरिरहेको छु। आजको यात्रा पनि दामी हुन्छ भन्ने सोचिरहेको छु। किङ कङ छ मेरो साथमा, किङ कङलाई thank you दिन चाहन्छु। ल ल गाइस, भिडियो हेर्दै गर्नु होला है त। टोपी लगायो भने त टोपी खस्ने रहेछ। गाइस, ओसाका टावर यो यो त भन्नु नि त। ट्रेनको लिक हो भने कतिवटा ट्रेनको छ यहाँ त। आम्मामा यार, एक 1 2 3 4 5 6 7 8 9 10। जापान पो त है, जापान। लास्ट बेला देखाउँछु नि त ल। यो गाइस, अब हामी त्यो टावर चढ्ने।
19 तलामा
यहीँबाट देखाउँदै जाउँ न त यार, दामी देख्छ। ओ डर पो लाग्यो यार। हामी धेरै बहुत दामी रहेछ यार। वाउ, what a beautiful. यहीँसम्म हो।
अझै माथि पनि जानु टपमा 19।
ओ हामी 19 तलासम्म।
17階です。17th floor.
ओ guys, यो चाहिँ हामी 18 तला है, 19 पुग्यो।
जुनिक
ल कस्तो देख्छ त यहाँबाट? ल एकचोटि देखाइदिउँ न त गाइस। ल फाइनली म चाहिँ 19 तलादेखि म खिचिरहेको छु भिडियो। वा तल हेर्न पनि डर लागिरहेछ यार। यति गाडी त बिस्तारै हिँडिरहेछ। ल दामी छ है वरिपरिको सिन। ओ वाउ, यस्तो दामी कसरी बनायो क्या जापानले यो ओसाकालाई चाहिँ। फेरि जापानिजहरूको माइन्डलाई मान्नै पर्छ गाइस। यहाँ हामीले सोच्दै नसोचेको कुराहरू देख्न पाइन्छ। कहाँ तल?
17 तलामा त बस्ने ठाउँ छ। यहाँ त होटेल रहेछ कि होटेलहरू।
हँ? ल एकचोटि म यता मात्रै खिचेर आइहाल्छु।
योभन्दा माथि छ कि 80 तला हो कि
उता जान पाइन्छ होला त, जाउँ न त। ल यहाँदेखि त गाडी त बिस्तारै हिँड्दैछ त।
बिस्तारै हिँड्दैछ अरे ट्रेनहरू।
ट्रेन पनि त्यहीँ रहेछ है, ट्रेनको लिक पनि
17 तलामा झर्नुपर्ने रहेछ हामी। आयो आयो
सब त्यहीँ झरिरहेको थियो नि।
अब
खुल्यो। Wow, what a beautiful. Guys, यहाँ ओसाकाको भ्यू चाहिँ दामी देखिरहेछ होइन। टपमा जानको लागि बुझ्दैछु कति रहेछ टिकट भनेर हो। यो साइडमा देखाउँछु नि त ल। दामी त दामी छ यार। आम्मामा, यस्तो विकास त हामी नेपालमा त कहिले गर्ने होला। यो बिल्डिङ पनि अग्लो छ, दामी छ। यो पनि टावरै हो कि टावर खासै राम्रो चाहिँ देखिएन होइन गाइस। यहाँबाट माथि नै चढ्नु पर्ने रहेछ। माथि माथि अग्लो कहाँ कहाँ छ होइन। अब यहाँ चाहिँ मैले छोडेँ यो ठाउँलाई, माथिबाट देखाउँछु है त।
दामी छ क्या होइन, ओसाका चाहिँ रहेछ बिल्डिङ। यो गाडीहरू तल हिँडिरहेछ। यो गोलो देखेको चाहिँ पुल हो होइन गाइस, आकाशे पुल हो, मान्छे हिँड्ने। त्यो ट्रेन हिँडिरहेको हो। वाउ, दामी छ है बिल्डिङहरू पनि। गाइज यो दृश्य चाहिँ यो जापानको ओसाका टावरदेखि देखिएको हो। ओसाका हो यो चाहिँ होइन। यहाँको यो तल देखेको चाहिँ पुल हो, मान्छे हिँड्ने पुल गोलो, तल गाडीहरू कुदिरहेछ। धेरै माथिबाट हेरेर होला यो गाडीहरू एकदमै ढिलो हिँडे जस्तो छ होइन, गाडीको स्पिड। यो आज यहाँ जापान आएर हेर्दा चाहिँ हामी के अरे हामी नेपाली भन्दा जापान चाहिँ 50 या 100 वर्ष अगाडि छ, त्योभन्दा पनि धेरै एक दुई सय वर्षै अगाडि छ जस्तो लाग्छ हामीलाई। जापानले यो विकास टेक्नोलोजीमा होस्, हरेक क्षेत्रमा गरेको विकास हामी जापान जत्तिकै गर्नलाई चाहिँ अहिले प्रविधिको विकास गर्न चाहिँ अझै हामीलाई 200-300 वर्ष लाग्छ होला, नलाग्न पनि सक्छ होइन। अहिलेको पुस्ताहरूले यसलाई 50 वर्षमै यो खालको हामी विकास गर्न पनि सक्छौँ देशलाई। त्यसको लागि चाहिँ हामी नै आउनुपर्छ जस्तो लाग्छ सरकारमा गाइज। ल म चाहिँ यहाँ छु, ह्यान्डसम मान्छे है, म पुरा ओसाका हिँडिरहेको छु, घुमिरहेको छु। दामी छ नि हो, दामी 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 दामी। यहाँ चाहिँ पार्क के हो, पार्क जस्तो छ, मान्छेहरू खेलिरहेछ। वाह, सहरहरूको सहर मात्रै भएर पनि भएन नि त, हरियाली चाहियो, वातावरण पनि स्वच्छ सुन्दर हुनु पर्यो, हावा मिठो हावा दिने भनेको अक्सिजन आउने भनेको रुख बिरुवाबाटै हो होइन त। त्यति रुख बिरुवाहरू पनि चाहियो। कतिपय जापानमा त यस्तो छ कि घरको माथि छतमा नै पार्क छ क्या, गार्डन छ, पार्क छ, हरियाली बनाएको रुख रोपेर हो। एकदमै प्रकृति, संस्कृति, प्रविधि भन्छ नि, यो सबै कुरालाई मध्यनजर गर्दै सबै कुरालाई ब्यालेन्स मिलाउँदै गरेको यो विकासदेखि चाहिँ म एकदमै गाइज प्रभावित छु। हामीले केही सिक्न सक्छौँ जापानबाट धेरै कुराहरू। सारा कुरा भनेको बुद्धि, दिमाग अनि मेहनत, विश्वास, इमान्दार नै हो यो। अब जापानले यो लेभलको विकास गर्नु भनेको त इमान्दार विश्वासै हो गाइज। ल त जापानिजहरू पुरा गरिरहेछ। पल्लो साइड चाहिँ कस्तो रहेछ म देखाउँछु नि त। यिनीहरूलाई चाहिँ अब फेरि फोटो खिच्नु त एकदमै दामी छ क्या यहाँ चाहिँ। यहाँदेखि तल चाहिँ यस्तो छ गाइस, यतिको त फोटो खिच्नु मिल्यो होला नि त। योभन्दा माथि अझै अग्लो छ होइन, अब त्यहाँ जान खै पाइन्छ पाइँदैन। यो उता साइड भयो, अर्को साइड गाइस यस्तो छ। आमामामा हो, यो घरहरू कति अग्ला अग्ला घरहरू गाइस। तलदेखि माथि हेर्दा पनि क्याप टोपी नै खस्छ होला हौ मान्छेको। यो साइड यस्तो छ, वरिपरि उता पारी पारी त्यो डाँडा छ, जङ्गल, काठमाडौँ उपत्यका जस्तै। सायद काठमाडौँ उपत्यका भन्दा धेरै ठुलो होला मेरो विचारमा, यो धेरै ठुलो छ क्षेत्रफलको हिसाबले, भौगोलिक। ल गाइस यस्तै छ, अब म भिडियो हेर्दै जानु होला, अरूहरू पनि देखाउँछु है त।
तल यस्तो छ पुरा गार्डन, मान्छेहरू टुरिस्टहरू एकदमै आएर घुमिरहेछ, फोटोसोटो खिचिरहेछ, सुटिङ गरिरहेछ। अघिदेखि हेरिरहेको छु मैले। गाइज भिडियो हेर्दै गर्नु होला। यतापट्टि चाहिँ होटल होला, अब फेरि गाह्रै हुन्छ झर्दाखेरि लास्टै हो। मजै छ तर
16階です。16th floor.
जिउ रोकाइदेस्
ドアが閉まります。Doors are closing.
गएको। अहिले त नरोकी झऱ्यो त यार छोराछो
उही अनुहारमै लाग्यो जत्तिकै भयो त।
होइन। ल फाइनल्ली हामी त तलै झऱ्यौँ कि के हो।